आजको दिनमा आउँदाखेरि उसले के गरेको छ भने होस्टेल अनिवार्य गरेर बढी पैसा लिनको प्रयास गरेको छ, जुन चाहिँ होस्टेलको शुल्क निर्धारण गर्ने काम आयोगको पनि छैन। आयोगले प्रष्ट रूपमा त्यसलाई व्याख्या गरेर भनिदिएको छ कि यो चाहिँ अनिवार्य मानेर जबरजस्ती पैसा वसुल गर्न पाइँदैन, तर छात्रावास हुनु उचित कुरा हो, राम्रो कुरा हो। यसको मतलब के हो कि छात्रावासमा बस्नको लागि विद्यार्थी कलेजमा भर्ना भएको होइन, विद्यार्थी कलेजमा पढ्नको लागि छात्रावासमा बस्ने, डेरामा बस्ने, अरू काम गर्ने हो। त्यस कारण त्यो छात्रावास नबसेको कारणले चाहिँ विद्यार्थीलाई पठन पाठनबाट वञ्चित गर्न पाइँदैन भन्ने कुरा आयोगले पटक पटक प्रष्ट रूपमा पारिदियो। र मैले अहिले यहाँहरूको उपस्थितिमा आफ्नै पनि गुनासो मान्यले पनि अलिकति कुरा राख्नुभयो। हामीमाथि पनि भौतिक, मौखिक, अरू खालका विभिन्न प्रहारहरू संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि भएका छन्। जुन कुरा यहाँले उठाउनुभयो शान्ति सुरक्षाको ग्यारेन्टी आयोगले गर्ने कुराहरूको भूमिका सन्दर्भमा हाम्रो क्षेत्र चाहिँ हामीले त्यो क्षेत्र हो जस्तो मान्यौँ, किनभने गर्न पनि सकिने कुरा आएन। शान्ति सुरक्षाको थ्रेटको कुराहरूलाई अरू निकायहरू पनि, राज्यका निकायहरूले पनि प्रभावकारी रूपमा गरिदिएको खण्डमा यो समाधान हुन्थ्यो कि जस्तो लाग्छ। नियमनकारी भूमिका, प्राज्ञिक नियमनकारी भूमिका रहेको हुनाले त्यसमा कुनै कमी कसुर कुनै बाँकी नराखिकन अघि बढ्ने कुराहरूमा आयोग एकदमै कटिबद्ध छ, अगाडि बढेको छ। त्यो निर्देशकका अपहेलना भएका छन्, ती अपहेलनाको बावजुद अब हामीसँग प्राज्ञिक हिसाबले गर्ने कुराहरू भनेको त्यो कलेजलाई कारवाही गर्ने हो। यहाँ मान्यज्यूले पनि उठाउनु भएको छ, सिट सङ्ख्या घटाउने अथवा सिट सङ्ख्या नदिने अथवा सम्बन्धनको चाहिँ खारेज गर्ने, यी कुराहरूको निर्णयको लागि हामी आयोगमा यो एजेन्डा उठाउँछौँ। यदि यो कुरा समस्या समाधान भएन भने भनेर हामीले लिखित रूपमै पनि भनेका छौँ, सूचना पनि जारी गरेका छौँ र हिजोको मिटिङमा भएको कुरा पनि त्यही नै हो। यो चाहिँ अन्तिम जस्तो ठान्नुहोस्। आयोगको मिटिङ 4 गतेको लागि अहिले टेन्टेटिभ डेट तय भएको छ। आयोगमा यो संस्था तपाईँको कलेजलाई कारवाहीको लागि गरेर विद्यार्थीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा एजेन्डा जान्छ र त्यो निर्णय हुन्छ। त्यो निर्णय अहिलेसम्म नभएको नेपालको मेडिकलको उसमा धेरै हार्स डिसिजन पुर्याउन सक्छ।